कानुन र सुशासनको कुरा हुन्छ र यदि देशमा सुशासन मरेको छैन, कानुन मरेको छैन भने रमेश लेखकलाई तुरुन्तै हातकडी लाएर सर्वोच्च अदालतमा छिराउनु पर्यो।
गृहमन्त्रीको शक्ति तपाईँलाई थाहा छ? जसले कारवाही गृहमन्त्री भनेको तपाईँलाई थाहा छ छैन? नेपाली काङ्ग्रेसको छुट्टै इतिहास छ।
होइन, अहिले सुन्नुहोस् तपाईँ, नेपाली काङ्ग्रेसले अहिलेसम्म, यहाँ सुन्नुहोस्, तपाईँले नेपाली काङ्ग्रेसले अहिलेसम्म राम्रो कुरा काम गरेको कुरा गर्नुहोस् तपाईँ।
अब रमेश लेखक हेर्नुहोस्, रमेश लेखक त एकदम सुन्नुहोस्, तपाईँले रमेश लेखक त। नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यति बेला नेपालमा नेपालकै एउटा भनौँ न बेइज्जत हुने खालको विषयवस्तुले भाइरल भइरहेको छ। गृहमन्त्री नेपाली काङ्ग्रेसमा निकै हुनहार र खुङखार नेताहरू रहेछन् भन्ने कुरा चाहिँ अहिले जनतालाई थाहा हुँदैछ। अघिल्लो समयमा बालकृष्ण खान जसले भुटानी शरणार्थी काण्डमा एउटा तहल्कै मच्चाएको एउटा उहाँ पनि नेता हो, फेरि अर्को आएर नेपाली काङ्ग्रेसकै नेता गृहमन्त्री बनेपछि फेरि अर्को तहल्का मचिएको छ। रमेश लेखक जसले दिनको 50 लाख रुपियाँ चाहिँ डिमान्ड गरेको अथवा त्यो 50 लाखबाट चाहिँ घोटाला गरेको, घुसपेट गरेको, घुस खाएको भन्ने कुराहरू चाहिँ सामाजिक सञ्जालमा यत्रतत्र भाइरल भइरहेको छ र रमेश लेखकले स्पष्टीकरण दिनुपर्ने र जसको बारेमा जस्टिफाई गर्नुपर्ने निकै उहाँलाई आपत र आदेश पनि परेको छ। दर्शकवृन्द, लामो भूमिका नगरिकन के एउटा देशको गृहमन्त्री जस्तो गरिमामय पदमा, मुख्य एउटा शक्तिशाली पदमा रहेर यसरी शक्तिको दुरुपयोग गर्न पाइन्छ त? म सोध्न चाहन्छु। आजको अतिथि हुनुहुन्छ राम लिम्बू, धरानका युवा सामाजिक अभियन्ता राम लिम्बू। स्वागत छ रामजी यहाँलाई। के छ हालखबर तपाईँको?
धन्यवाद, नमस्कार। ठिकै छ,
तपाईँलाई हिजोआज त भेटघाट हुन छोड्यो, के गर्नुहुँदैछ तपाईँ?
केही व्यस्तताले हो, केही व्यस्तता छ।
व्यस्त त हुनुहुन्छ? तपाईँलाई थाहा छ देशको बारेमा, देशको खबर, देशको बारेमा, राजनीतिक बारेमा अहिले चासो जिज्ञासा राख्ने मान्छे हो। के भइरहेको छ? रमेश लेखक गृहमन्त्रीले दिनको 50 लाख रुपियाँ माग्यो एयरपोर्टसँग।
अब यो देशको बारेमा त तपाईँ अब माग्ने र लुट्ने त तपाईँको के त भन्दाखेरि अब गृह, केन्द्र, सदन होइन, यी प्रधानमन्त्री, अब लुट्ने त यिनीहरू त हो त। अहिले तपाईँले अब जनतालाई अहिले के त जनताको प्रत्येक जनताको टाउकोमा चाहिँ तपाईँको के त भन्दाखेरि तपाईँको 86,510 रुपियाँ प्रत्येक नेपालीको टाउकोमा चाहिँ ऋण छ भन्दाखेरि आज यो गृहमन्त्री भनेको यो देशको मेरुदण्ड, नेपालको मेरुदण्ड, मेरुदण्ड जस्तो अब एउटा के त भन्दाखेरि मान्छेको शरीरमा एउटा मेरुदण्ड भाँच्यो भने देश सकिन्छ भनेपछि एउटा गृहमन्त्री त यो देशको मेरुदण्ड हो नि त। आज यो मेरुदण्ड नै चाहिँ के त भन्दाखेरि चाहिँ आज भाँचेको अवस्था छ। के त भन्दाखेरि अब गृहमन्त्री,
तर उहाँले राजस्व मागेको, देश विकासको लागि मागेको, मैले व्यक्तिगत रूपमा मेरो आफ्नो चाहिँ फाइदाको लागि मागेको हो भने मलाई कारवाही गरियोस् पनि भनिसक्यो उहाँले।
सुन्नु न, देशको विकास गर्नको लागि नेपाली युवाबाट, विदेशी युवाबाट होइन, भिजिटिङ भिसामा सेटिङ गरेर गृहमन्त्रीले लुट्ने हो त? त्यो गृहमन्त्रीको काम हो त्यो लुट्ने भन्नु त? गृहमन्त्री भनेको के हो त भन्दाखेरि यो देशको चाहिँ एउटा के त भन्दाखेरि सबैभन्दा ठुलो मेरुदण्ड। किनभनेदेखि जो चाहिँ जनतालाई दुःख परेको छ, जो जनतालाई अप्ठ्यारो परेको छ, जो जनतालाई चाहिँ समस्या परेको छ होइन, त्यो चाहिँ हेर्नुपर्ने गृहमन्त्रीले हेर्ने ठाउँमा चाहिँ तपाईँको नेपाली युवाबाट चाहिँ भिजिटिङ भिसा गरेर सेटिङ गरेर चाहिँ दैनिक चाहिँ महिनाको के अरे तपाईँको चाहिँ दैनिक चाहिँ 15 लाख रुपियाँले गर्दाखेरि चाहिँ तपाईँको दैनिक 50 लाख रुपियाँ चाहिँ तपाईँको लिएको अवस्था देखिन्छ यहाँनिर लुटेर होइन तपाईँको। अनि तपाईँको म के भन्न चाहन्छु भने अब तपाईँले जोडिहाल्नुभयो है,
नेपाली काङ्ग्रेसको तपाईँलाई थाहा छ, नेपाली काङ्ग्रेसको बीपी महामानवले
पक्नु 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 म भन्दैछु, सुन्नु न, सुन्नु सुन्नु, 2007 सालबाट नि, सुन्नु सुन्नु, शक्तिशाली कुरा 2007 सालबाट यी कालो काङ्ग्रेसहरू भ्रष्टाचारी।
खोलेको पार्टीमा महाशक्तिशाली गृहमन्त्रीहरू,
आज मैले यहाँ तपाईँको मिडियाबाट भनिदिएछु होइन, म तपाईँलाई भन्छु यो मिडियाबाट भने सुन्नुहोस् सुन्नुहोस्, तपाईँ त्यो कुरा छोडेर बीपी कोइराला कुरा सुन्नुहोस्।
त्यसो नभन्नुहोस्, महामानव बीपी कोइरालाको पार्टी हो,
बीपी कोइराला नाम नलिनु तपाईँले, बीपी कोइरालाले महाकाली बेचेको हो किन भन्नु त?
बीपी कोइरालाको दर्शन
महाकाली बेच्ने को हो? ल तपाईँ मलाई उत्तर दिनुहोस्।
होइन, त्यो
महाकाली जुत्ता बेच्ने को हो? ल मलाई उत्तर दिनुहोस् न तपाईँ।
होइन, त्यो त मैले उत्तर दिनुभन्दा पनि तपाईँले भन्नु न।
होइन, महाकाली बेच्ने चाहिँ को भन्नु न? आज चाहिँ नेपालमा औद्योगिक क्षेत्र किन बन्द हुँदैछ भन्नु त तपाईँलाई म आयो गोर्खाली टायर भन्ने एउटा गीत थियो कि थिएन? कति राम्रो थियो, कति रमाइलो थियो, आज बन्द हुनु पुग्यो। आज चाहिँ के अरे उदयपुर सिमेन्ट बन्द भयो होइन, बाँसबारी जुत्ता बन्द भयो होइन, मोरङको सुगर मिल बन्द भयो है। कसको कारणले हो त? तपाईँ आफू उदाहरण कसको कारणले भन्नु त?
त्यो कसो कारणले बन्द भयो भन्नुहोस्, कसो कारणले बन्द भयो?
हिजो महाकाली बेच्ने काङ्ग्रेस, यी सबै चाहिँ के त भन्दाखेरि सबैभन्दा आज म तपाईँलाई मिडियामा सुन्नु सुन्नु
अनि यस्तो हुनसक्छ महामानव बीपी कोइरालाको, महामानव बीपी कोइरालाको पार्टी यस्तो हुनसक्छ?
यहाँ सुन्नुहोस्, बीपी कोइराला त नि प्लेन हाइजेकर हो क्या। तपाईँ त्यो नभन्नु न, हामी त पृष्ठभूमि पढेर आज तपाईँको मिडियामा आएर बोल्दैछु। तपाईँ बीपी कोइराला नभन्नुहोस् न, बीपी कोइरालाको पृष्ठभूमिमा त यिनीहरू त प्लेन हाइजेकरहरू हो क्या, यिनीहरू डाकाहरू हो, बुझ्नु भएन? आज म तपाईँको मिडियालाई भन्दैछु।
तपाईँ एउटा पुरै नेपाली काङ्ग्रेस जस्तो ठुलो पार्टीलाई तपाईँले ठुलो आरोप लगाइराख्नु भएको छ।
आज सुन्नुहोस् तपाईँ त्यस्तो कुरा नगर्नुहोस्, तपाईँ फेरि तपाईँ त्यो कुरा नगर्नुहोस् है, फेरि तपाईँ त्यो कुरा नगर्नुहोस्, किनभने आज सुन्नुहोस्, बालकृष्ण खाँड होइन, बालकृष्ण खाँड भनेको सुन्नुहोस्, बालकृष्ण खाँड अहिले जेलमा छ कि छैन?
तपाईँ थाहा छ बालकृष्ण खाँड पनि गृहमन्त्री भएको, फेरि रमेश लेखक पनि गृहमन्त्री हो।
जेलमा छ नि होइन? छ नि। नेपाली काङ्ग्रेसले तपाईँले इमान्दार नबन्नुहोस्। किन इमान्दार भने हिजोको पृष्ठभूमि पनि सुन्नुहोस्, हिजोको पृष्ठभूमि पनि, हिजोको
अनि उहाँहरूले भन्नुहुन्छ, गगन थापाले भनिराखेको छ नेपाली काङ्ग्रेसको इतिहास छुट्टै छ।
छोडिदिनुहोस्, हिजोको पृष्ठभूमि पनि यिनीहरू डकैती नै गर्ने हो, आजको पृष्ठभूमिमा पनि डकैती नै गरेको छ, कि बिचको प्लेटमा पनि डकैती गरेको छ होइन। र आज भर्खरको प्लेटमा, भर्खर तपाईँको इन्टरनेसनल एयरपोर्ट केटिएमको कुरा गर्नुहोस्, त्यहाँनिर तपाईँको के त भन्दाखेरि अहिले यत्रो ठुलो चाहिँ तपाईँको गृहमन्त्री जस्तो पदमा बसेको नेपाली काङ्ग्रेस सङ्गठनकोले आज चाहिँ एउटा के त भन्दाखेरि नेपाली चाहिँ के त भन्दाखेरि युवाबाट चाहिँ सेटिङमा चाहिँ तपाईँको भिजिटिङ भिसा सेटिङ गरेर तपाईँको दैनिक चाहिँ 50 लाख रुपियाँ लुटेको चाहिँ तपाईँको प्रमाणित हुँदा पनि आज यो तपाईँ अहिले जुन कुरा भन्नुहुन्छ गौरवशाली पार्टी नेपाली काङ्ग्रेस भन्नुहुन्छ तपाईँ, म के भन्छु भने सुन्नुहोस् तपाईँ ठुलो पार्टी कुरा नगर्नुहोस्, छोडिदिनुहोस्, तपाईँ ठुलो पार्टी कुरा नगर्नुहोस्।
ठुलो पार्टी, राष्ट्रकै ठुलो पार्टी।
पार्टी ठुलो हुँदैन, पार्टी कहिले पनि ठुलो हुँदैन, पार्टीले गएर राम्रो काम गर्नुपर्छ।
तपाईँलाई थाहा छ नेपाली काङ्ग्रेसको युवा सङ्गठन थाहा छ तपाईँलाई?
सुन्नुहोस्, युवा छोडिदिनुहोस् तपाईँ, तर त्यो कुरा तपाईँ नगर्नुहोस्, तपाईँ त्यो कुरा नगर्नुहोस्।
तरुण दल, तपाईँलाई तरुण दलले कारबाही गर्छ तपाईँलाई नभन्नु।
म यहाँ सुन्नुहोस्, म भनेको नि यहाँ सुन्नुहोस्, राम लिम्बू भन्ने मान्छे भनेको सत्य कुरा जहाँ पनि बोल्न सक्ने मान्छे, बुझ्नुभयो? तपाईँ एउटा कुरो बुझिराख्नुहोस्। आज मैले तपाईँको यहाँ तपाईँको टेबलमा ठटाएर तपाईँसँग बोलेको छु, तपाईँले अघिदेखि काङ्ग्रेस काङ्ग्रेस भन्दै हुनुहुन्छ है, तपाईँ विचार गर्नुहोस्, सत्य कुरा बोल्छु म। हेर्नुहोस्, गृहमन्त्रीले आज मलाई म आज यो एउटा युवाले म के च्यालेन्ज गर्छु भने आज चाहिँ के भन्छ गृहमन्त्री जस्तो चाहिँ एउटा लुटेराले गर्दाखेरि हाम्रो नेपाली दाजुभाइ चाहिँ दैनिक 60,000ले चाहिँ आज यो नेपाल छोड्नु परेको छ भने आज तपाईँ चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ तपाईँ गौरवशाली पार्टी भनेर तपाईँले मसँग अहिले मसँग बहस गर्ने तपाईँले
होइन, मैले गौरवशाली भने होइन, उहाँहरूले भनिराख्नुहुन्छ गगन थापाले हाम्रो बीपी महामानवको पार्टी हो, नेपाली काङ्ग्रेसको छुट्टै इतिहास छ।
होइन? अहिले सुन्नुहोस् तपाईँ, नेपाली काङ्ग्रेसले अहिलेसम्म यहाँ सुन्नुहोस्, तपाईँले नेपाली काङ्ग्रेसले अहिलेसम्म राम्रो कुरा काम गरेको कुरा गर्नुहोस् तपाईँ मसँग, बुझ्नुभयो?
अब रमेश लेखक हेर्नुहोस्, त्यो रमेश लेखक त एकदम तपाईँले रमेश लेखक त एकदम इमान्दार हो, सोझो नेता हो, इमान्दार हो भन्छ नि त।
बुझ्नु हो, कसरी सोझो नेता हो, कसरी इमान्दार भयो? र म के पनि भन्न चाहन्छु यहाँ तपाईँको मिडियाबाट, अख्तियार दुरुपयोग अनुसन्धान र नेपालको मुलुक केन्द्र सुशासनले अहिलेसम्मको गृहमन्त्रीलाई के हेरेर बसिएछ? यहाँबाट प्रश्न ल, तपाईँको स्टुडियोबाट मैले आज प्रश्न
अब सरकारको चाहिँ नि यत्रो उहाँको बहुमतको सरकार छ, बहुमतको सरकार छ
बुझ्नुभयो? अपराधीलाई यो संविधानले अपराधी र भ्रष्टाचारीलाई यदि कानुनको कटघरा ल्याउँछ सुशासनले भने आजसम्म गृहमन्त्री किन मौन बसिरहेछ र यो हाम्रो न्यायालय जो सर्वोच्च अदालत र सुशासन, सुन्नुहोस् एउटा कुरो सुन्नुहोस्, शक्तिको कुरा नगर्नुहोस् तपाईँ, कानुन र सुशासनको कुरा हुन्छ र यदि देशमा सुशासन मरेको छैन र कानुन मरेको छैन भने रमेश लेखकलाई तुरुन्तै हातकडी लाएर सर्वोच्च अदालतमा छिराउनु पर्यो।
होइन, भ्रष्टाचार गृहमन्त्रीको हातमा छ, शक्ति छ उहाँका, शक्ति गृहमन्त्रीको शक्ति तपाईँलाई थाहा छ, जसले कारवाही गृहमन्त्री भनेको तपाईँलाई थाहा छ छैन?
थाहा छ मलाई, गृहमन्त्री लुट्नु पाइन्छ होइन?
के के उसको क्षेत्राधिकार ल भन्नुहोस् त, गृहमन्त्रीको क्षेत्राधिकार के हो?
गृहमन्त्री देश लुट्नु पाइन्छ भन्नु न तपाईँ, देश लुट्नु पाइन्छ?
पाइँदैन।
हो, अनि किन, अनि के गर्छ गृहमन्त्रीले आज भन्नु आज किन?
अब क्षेत्र अधिकारै उसको हातमा छ त, पुलिस प्रशासन सबै उसको, पुलिस प्रशासन सबै उसको निर्देशनले चल्छ।
आज सुन्नुहोस्, आज म के आज म काङ्ग्रेसको साथीहरूलाई के भन्छु भने तपाईँको मिडिया यहाँ सुन्नुहोस्, तपाईँको यहाँ सुन्नुहोस्, तपाईँको मिडियाबाट आज म काङ्ग्रेसको साथीहरूलाई के भन्न चाहन्छु भने
गोली हान भन्दा हान, त्यत्रो के अरे निर्देशन दिने गृहमन्त्री हो, त्यस्तो हैसियतमा भएको गृहमन्त्री हो।
तपाईँको पार्टीका गृहमन्त्री जो रमेश लेखकले आज दैनिक 50 लाख रुपियाँ चाहिँ आज भिजिटिङ भिसामा सेटिङ गरेर चाहिँ विदेश नेपालीले चाहिँ लगेर पठाउँदा रहेछ र सेटिङमा यति पैसा लुट्दा रहेछ है। अब के त भन्दाखेरि आज नेपाली काङ्ग्रेस किन मौन छ, चुइक्क किन बोलेको छैन?
अब त्यही नेपाली काङ्ग्रेसलाई जनताहरूले भोट दिएर जिताउँछन्।
हामीले विरोध गर्नुपर्छ कि पर्दैन? होइन, आफ्नो घरभित्र चाहिँ आफ्नो त्यो होइन।
तपाईँले पनि कहिलेकाहीँ नेपाली काङ्ग्रेसलाई भोट दिएको होला।
सुन्नुहोस्, यदि मेरो परिवारमा कसै नराम्रो भयो भने मैले त्यो परिवारलाई फिल्टर गर्नुपर्छ, मैले यो परिवारको के त्रुटि छ मैले खोज्नुपर्छ भन्दाखेरि आज नेपाली काङ्ग्रेसले चुप भएर कुनै पनि आवाज नउठाएको अवस्था देखिन्छ है। अब म के भन्न चाहन्छु भने 84 साल आउँदैछ है, अब तपाईँहरूले कस्तो तरिकाको घोषणा पत्र लिएर आउनुहुन्छ 84मा, म त्यही मात्रै बाटो हेरिरहेको छु कि तपाईँहरूको घोषणा पत्र चाहिँ के लेख्नुहुन्छ, त्यो घोषणा पत्रमा तपाईँहरूको कस्तो खालको अक्षर हुन्छ, कस्तो खालको शब्द हुन्छ, जनतालाई कस्तो खालको जवाब दिने हो, अब यो देश कसरी बनाउँछु भनेर के भनेर लेखेर ल्याउनुहुन्छ तपाईँ घोषणा पत्र। तपाईँहरू घोषणा पत्रको पर्खाइमा छौँ हामी नेपाली काङ्ग्रेसका, जो तपाईँले भन्नुभयो नि गौरवशाली पार्टी, धेरै ठुलो पार्टी भन्नुभयो नि, अब त्यो घोषणा पत्रको पर्खाइमा छौँ हामी, बुझ्नुभयो नि।
घोषणा त एकदम राम्रो चाहिँ नि, राम्रो ल्याउनुहुन्छ उहाँहरूले।
त्यसै
देशको विकास गर्छु, पुल बनाउँछु, बाटो बनाउँछु, होइन, खाने पानी बिजुली बत्ती सहुलियतमा दिलाउँछु, नागरिकलाई स्वरोजगार बनाउँछु।
कारणले यहाँ सुन्नुहोस्, त्यसै कारणले म नेपाली काङ्ग्रेस सङ्गठनलाई के भन्छु भने अब अन्तर्राष्ट्रिय बदनाम भइसक्यो तपाईँहरूको सिङ्गो पार्टीको बदनाम भएको छ होइन। तपाईँले अहिले गौरवशाली पार्टी भन्नु, नेपाली काङ्ग्रेस 2007 सालबाट चाहिँ तपाईँको 2007 सालबाट चाहिँ तपाईँको के त भन्दाखेरि
अरे मैले भनेको होइन, उहाँको चाहिँ गगन थापाले भनिरहेछ। गगन थापाको तपाईँले भाषण नै सुन्नु भएको होइन।
तपाईँ गगन थापा कुरा न, गगन थापा त बाख्रा चोर हो भनेर चाहिँ तपाईँको बाख्रा चोर हो भनेर चाहिँ तपाईँको पहिलादेखि उसले चाहिँ बाख्राको चाहिँ के त भने चाहिँ बाख्रा पालन गरेर चाहिँ तपाईँ करोडौँ खाएर चाहिँ ऊ हिँडिरहेको छ।
गगन थापा भनेको युवा नेता हो।
अब गगन थापाको तपाईँ कुरा गर्नुहोस्, यहाँ सुन्नुहोस्, सुन्नु न, म त सुन्नु न, म त सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु, बाख्रा चोर भनेर अब गगन थापाको के कुरा गर्नु हो तपाईँको?
तपाईँ त्यही त, त्यो त प्रमाणित कानुनले प्रमाणित गर्छ होला नि त्यसलाई। बाख्रा चोर हो कि स्याल चोर हो कि कुखुरा चोर हो कि,
गगनै त्यसै बाख्रा चोर हो, उसलाई त बाख्रा चोर भनेर त तपाईँको सबैमा निस्किसकेको कुरा हो नि। भन्दा भन्दै स्पष्टकरणले बाख्रा चोर भनेर।
स्पष्ट वक्ता हो भनिरहेछ,
अब एउटा कुरा यहाँ सुन्नु, अब आज यहाँ सुन्नु, आज गृहमन्त्री सुन्नु न सुन्नु, आज गृहमन्त्री डाका डाल्यो।
स्पष्ट वक्ता हो भन्छ गगन थापालाई। रमेश लेखक इमान्दार, इमान्दार तपाईँको इमान्दार नेता, इमान्दार सांसद, इमान्दार नेता, सोझो नेता भनेर एउटा छवि बनाएका माथि यो आरोप मात्रै हो भन्छ नि त।
हिजो तपाईँको नेपाली काङ्ग्रेसकोले तपाईँको के त भन्दाखेरि डाका डालिरहेको छ, बुझ्नुभयो नि? तपाईँ त्यसरी बुझ्नुहोस्। सुन्नुहोस् न, आरोप पहिले हुँदैन, सुन्नुहोस् न, आरोप पहिले पनि हुँदैन। आज पोखरा इन्टरनेसनल एयरपोर्टमा तपाईँको त्यत्रो चाहिँ तपाईँको चाहिँ तपाईँ के भन्छ भने 29 खर्ब 19 करोडमा 14 र 36% चाहिँ त्यहाँ भ्रष्टाचार भयो पोखरा एयरपोर्टमा, होइन?
कति पर्यो अरे 1 केजी सिमेन्टको दाम थाहा छ तपाईँलाई?
तपाईँले 1 केजी सिमेन्टको दाम त मैले त्यो चाहिँ होइन, 36% गर्दाखेरि तपाईँको 29 खर्बको कुरा गर्छु म, 29 खर्ब 19 अर्ब।
एक केजी सिमेन्टको 150 भन्दा त्यो बेला, आजभन्दा त्यो एयरपोर्ट बनाएको धेरै अगाडि हो, आजभन्दा 10 वर्ष अगाडि, समथिङ 10 वर्ष भयो पोखरा एयरपोर्ट निर्माण भएको। त त्यहाँ 150, 1 केजी सिमेन्टको चाहिँ तपाईँको 150 रुपियाँभन्दा बढी चाहिँ भ्रष्टाचार बिलिङ भएको छ, भ्रष्टाचार नीतिगत भ्रष्टाचार भएको छ।
अब तपाईँको बिलिङ भएछ। अब त्यो पैसा भनेको तपाईँ के त भन्दाखेरि
जस्तो अहिले पनि त्यो हिसाब गर्ने हो भने 35-36 समथिङ यस्तो रुपियाँ पर्छ भनेको छ।
त्यो तपाईँको त्यो पैसा पनि फेरि तपाईँको चिनबाट ऋणमा लिएर आएको, नेपालीको त हाम्रो त पैसा छैन नि त।
त्यो त सिमेन्ट बाहिरबाट इन्टरनेसनल सिमेन्ट, इन्टरनेसनल रड।
अब सबै गरेको है। अब तपाईँको के त भन्दा 36% भ्रष्टाचार भएछ। अब 29 खर्ब 19 अर्ब होइन।
ओके, अब भन्नुहोस् तपाईँ रमेश खरेललाई के, सरी रमेश लेखक गृहमन्त्रीलाई के गर्नुपर्छ ल भन्नुहोस्।
अब रमेश यहाँ सुन्नुहोस् दीर्घ, अब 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 पक्नु पक्नु एकछिन।
रमेश लेखक जस्तो गृहमन्त्रीलाई के गर्नुपर्छ?
अब सुन्नुहोस्, अब नेपाली, अब यहाँ सुन्नुहोस्, नेपाली जनता कुरा यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, जनताको कुरा होइन, सबैभन्दा पहिला यो देशको सुशासनले चाहिँ निगरानी गर्नु पर्यो र यो देशको संविधानले पक्रिनु पर्यो।
जनताले के गर्नुपर्छ? राज्यले त कारवाही गर्दैन।
यो देशको कानुनले चाहिँ संविधानमा के छ होइन, मुलुकी ऐनमा के छ, भ्रष्टाचारीलाई कहाँसम्मको होला नि त दफा होला नि त कानुनमा हो।
कानुन छ, दफा उपदफा धारा उपधारा सब भ्रष्टाचार गर्नेलाई निलम्बित गर्नेदेखि लिएर उसलाई सम्पूर्ण क्षतिपूर्ति उसले गरेको हिसाब जति गरेका छ, उसले जति पैसा हिनामिना गरेछ त्यो सबै असुल गर्नुपर्ने, जेल बस्नुपर्ने सबै कुराहरू छ होइन।
अनि दफाको सुन्नु सुन्नु, अनि दफा यहाँ सुन्नु, सुन्नु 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 न, सुन्नु सुन्नु यहाँ सुन्नु, भ्रष्टाचार यहाँ सुन्नु, भ्रष्टाचारीको दफा होला होइन, यहाँ सुन्नु, यहाँ सुन्नु, यो सुन्नु सुन्नु, भ्रष्टाचारीको दफा होला, बलात्कारको दफा होला, जबरजस्ती करारीको दफा होला, चोरीको दफा होला होइन, होइन त,
4 वर्षदेखि 7 वर्षसम्म, 4 वर्षदेखि 7 वर्षसम्म जेल
शिक्षाको दफा होला, सबैको दफा होला नि त, वनऐनको दफा होला होइन।
बस्नुपर्ने प्रावधान छ।
हो, यही दफा चाहिँ के त भन्दाखेरि अब के दफा चाहिँ यो कानुन र सुशासनले के दफा प्रयोग गरेर चाहिँ म चाहिँ के भन्छु भने अझ पनि राम्रो चाहिँ अब नेपाली काङ्ग्रेसका पार्टीले सुन्नु सुन्नु, नेपाली काङ्ग्रेसको पार्टीले नि, नेपाली काङ्ग्रेसको
नेपाली जनताले चिन्नुपर्छ कि पर्दैन? नेपाली जनताले चिन्नुपर्छ पर्दैन भ्रष्ट नेताहरू?
अब नेपाली जनताले चिन्नु पनि पर्छ र नेपाली काङ्ग्रेसका मित्रहरूले अब चाहिँ आफ्नै पार्टीका गृहमन्त्री जो छ रमेश लेखक, उसलाई चाहिँ तुरुन्तै कारवाही गरेर चाहिँ निष्कासन गरेर चाहिँ पार्टी निष्कासन गरेर चाहिँ हातकडी लाएर चाहिँ कटघरामा राख्नुपर्छ। किनभने गर्नुपर्छ।
गर्छ नेपाली काङ्ग्रेस पार्टीले गर्छ
यदि काङ्ग्रेस इमान्दार छ भने, आज मैले तपाईँको मिडियाहरू भन्छ, यदि नेपाली काङ्ग्रेस स्वाभिमान पार्टी र इमान्दार हो भने आज त्यस्तो खालको चाहिँ एउटा भ्रष्टाचारी गृहमन्त्री चाहिँ हाम्रो सङ्गठन राख्नु हुँदैन भनेर चाहिँ आफ्नै पार्टीकोले चाहिँ कारवाही गरेर चाहिँ यदि मुलुकी केन्द्र भएको र सुशासन भएको चाहिँ संविधानमा चाहिँ लेखेको कुरालाई चाहिँ कानुनमा लादेर चाहिँ यदि लगेर कटघरामा थुन्छ भने अनि चाहिँ म नेपाली काङ्ग्रेसलाई पक्का नेपाली काङ्ग्रेस सत्य छवि भएको पार्टी रहेछ भनेर भन्छु। भने आज नेपाली काङ्ग्रेस किन मौन छ त?
भए भन्नुहुन्छ
आज किन बचाइरहेको अवस्था छ? बचाउ अवस्था छ आज, होइन?
होइन? पार्टीमा त्यो आन्तरिक छलफल भइरहेको छ र पार्टीमा पनि अनुसन्धान भइरहेको छ भन्ने कुरा छ। तर एउटा कुरा नेपाली जनताले चिन्नुपर्छ कि यस्तो भ्रष्ट, यस्तो किसिमको घुसखोरी, तस्करी कि एकदमै देशद्रोही नेताहरू जो सांसद बनेका छन् र मन्त्री बनेका छन्, गृहमन्त्री जस्तो एउटा गृह मन्त्रालय सम्हालेर बसेको एउटा उच्च पदस्थापना गरेको स्थान होइन, एउटा पद धारण गरेको व्यक्तिले यसरी आफ्नो पदको दुरुपयोग गरेको देख्दाखेरि हेर्नुहोस्, जनतालाई भन्ने भनाइ छ नि, के जति गर्नेलाई भन्दा देख्नेलाई लाज। त्यसले गर्दाखेरि हामी जनतालाई पनि एकदमै लाज शरम लागिरहेको छ र तमाम दर्शकवृन्दहरूले यस्ता प्रकारको घुसखोरी तस्करीलाई बेलैमा चिनिराख्नु पर्छ कि भन्ने हाम्रो सुझाव छ है। हामीले यसै गर्नुहोस् भनेर भन्दैनौँ। आज हामीले रामजीसँग कुराकानी गऱ्यौँ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ, एउटा नेपाली काङ्ग्रेस जस्तो एउटा ठुलो पार्टीको योभन्दा पहिला बालकृष्ण खानले चाहिँ मानव तस्करी गरेको आरोपमा उहाँ अहिले सजाय सायद भोगि नै रहनु भएको छ होइन, अदालतले फैसला गरेर बाँकी नै छ, जसले भुटानी शरणार्थी काण्डमा पर्नुभयो। अब फेरि पछि चाहिँ भिजिट भिसा एयरपोर्टबाट दैनिक चाहिँ 50 लाख मागेको र घुस, त्यसबाट चाहिँ घुस खाएको अथवा भ्रष्टाचार गरेको कुराहरू आइरहेको छ। तमाम कुराहरू तपाईँको जानकारी अनुसार सल्लाह सुझाव कमेन्ट इत्यादि राख्नुहोस् भन्दै समय र समाप्तिको लागि यहाँलाई धन्यवाद छ रामजी।
नमस्कार।
र तपाईँहरू हेर्दै गर्नुहोस्, फलो गर्नुहोस् भन्दै म प्रस्तोता कुशल किराँती पनि ओझेल हुन चाहन्छु। नमस्कार।